गायिका सर्मिला तामाङलाई आज मैले स्टुडियोमा आमन्त्रण गरेको छु। सर्मिलाजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद, हजुरले बोलाइदिनु भयो, आहा देउरालीमा अनि बोलाइदिनु भयो, म धेरै खुसी छु, एकदमै आराम छु।
आराम हुनुहुन्छ नि? हुन त यहाँको बसाइ आधी नेपालमा रहन्छ, आधी बाहिरै रहन्छ होइन?
हजुर
एउटा परिवारसहित नै बाहिर हुनुहुन्छ जस्तो लाग्छ है।
हजुर, एकदमै।
त्यो घर परिवारमा गीत सङ्गीतमा त्यो लाग्दा अथवा आफ्नो कामले त बाहिर जानुभयो होइन, त्यति रहँदा रहँदै पनि अब हामी कमाउन आएको, जमाउन आएको, रमाउन होइन भन्ने पनि लाग्ला। घर परिवारमा कतिको सपोर्ट छ?
यस्तो हो, अब कमाउने बाटो पनि एउटा एकदमै लागि परिरहेको छ होइन।
ओहो
आफ्नो गीत सङ्गीतमा चाहिँ कस्तो भने अब पसिसकेपछि छोड्नु पनि नमिल्ने, एकदमै सपोर्ट छ घर परिवारबाट एकदमै। अरूभन्दा पनि मेरो बुवा मम्मी ह्याप्पी हुनुहुन्छ, अनि त्यसपछि अब श्रीमान पनि खुसी नै हुनुहुन्छ।
ओहो, भनेपछि विदेश गएर अब कमाउने, गीत सङ्गीतमा हाल्ने जस्तै छ अहिले भनौँ न।
होइन, त्यस्तो कमाएको जति सबै त हालेको त छैन, कहिलेकाहीँ यस्तो अब जति जान्छ नि त्यति आउँछ भन्ने आशा चाहिँ छैन, तर मनको चाहिँ रमाइलो गरौँ होइन।
यस अलिअलि त हालियो।
यो एउटा आफ्नो सिर्जना चाहिँ हामी मरेर गए तापनि भोलि अब नजाओस् भन्ने तरिकाले चाहिँ यो फिल्डमा छु।
त्यो के गरौँ अथवा यो इच्छा लागेको छ भन्ने कुरा चाहिँ बाचुन्जेलै त हो गर्ने होइन। अब यो सम्पत्ति कमाएर पनि थुपार्ने केही होइन होइन, लादा छोडेरै जानुपर्छ।
हजुर, एकदमै
आफ्नो त्यो मनमा भएको कुरा अथवा गीत सङ्गीतमा लागेर त्यो रस बसिसके पछाडि गरौँ गरौँ भन्ने त भइ नै हाल्छ।
एकदमै
जे होस् सन्तुष्टि हुनुहुन्छ।
म एकदमै सन्तुष्टि छु। अब यस्तो हो, अब कतिपय मान्छेहरूले खिली पनि उडाउनुहुन्छ होइन, अब जति पनि गीतहरू गर्यो चल्दैन भन्ने हुन्छ, तर मलाई चाहिँ किनभने आफ्नो मनलाई सन्तुष्टि हो, आफू खुसी छ त संसार खुसी हुन्छ होइन, आफू खुसी छैन त कोही पनि खुसी हुँदैन नि त।
फेरि आफूले नि चलेन भन्ने स्वीकार्नुहुन्छ फेरि?
त्यही म त स्वीकार्छु, किनभने आफूलाई चित्त बुझ्छ नि त। त्यही भएर चाहिँ मलाई चाहिँ यही बाटोबाट चल्नुपर्छ भन्ने पनि छैन, यही बाटोबाट दबिनुपर्छ भन्ने पनि छैन होइन। म किनभने एउटा जेरो लेभलमा छु, मेहनत गर्छु, अझै मेहनत गर्दै जान्छु, एक दिन न एक दिन त होला नि भन्ने आशा चाहिँ छ है।
हो, तर मलाई त्यस्तो लाग्दैन। तपाईँको सिर्जना त अत्यन्तै चलेका छन्, धेरैले सुनेका छन् होइन, टिकटकहरू पनि बनाउलान् होइन, जति बेला नेपाल सरकारले ब्यान गरेको थिएन। जस सिर्जना चलेको छ तर गायिका चल्नु भएन जस्तो लाग्छ हामीलाई चाहिँ।
त्यस्तै हो कि त्यो गर्नुलाई चाहिँ अब नेपालमै हुनुपर्छ जस्तो लाग्छ मलाई।
किन किन प्रचार प्रसार अलिक कम भयो जस्तो फिल भयो?
मलाई चाहिँ त्यही नै एकदमै
गीत निकालिदिने, नेपालमा छोडिदिने, आफू बाहिर जाने, त्यो भएर पनि अलिकति समस्या भयो कि?
हो। अब कस्तो हो भने अब हामी परदेशमा रहिसकेपछि चाहिँ तपाईँको हामीले चाहिँ एउटा यो बाटोलाई हामीले भनौँ न अलिकति मेहनत नपुगेको हो कि, म आफैलाई पनि त्यस्तो लाग्छ होइन। अलिकति अब परदेशमा भइसकेपछि आफ्नो काम काम भन्ने हुन्छ होइन, अब साङ्गीतिक क्षेत्र बेलुका र बिहान मात्रै हो होइन, त्यही भएर चाहिँ अलिकति धेरै नै पछि छु जस्तो लाग्छ।
हो हो।
यो फिल्डमा अलिकति राम्रो अलिकति चल्नको लागि चाहिँ नेपालमै भइदिएको भए चाहिँ अलिकति माथि जान्थ्यो कि जस्तो म आफैलाई अहिले त्यस्तो फिल भइरहेछ।
हुन त तपाईँ आफू पनि नेपालमा रहनु भएको छैन, तर पनि सर्मिला तामाङ खासै मिडियामा देखिँदैन भन्नेहरू हुनुहुन्छ होइन।
हजुर,
अब मिडियाले तपाईँलाई सम्झँदैन कि तपाईँ मिडियालाई पत्याउनुहुन्न अथवा मान्नुहुन्न?
होइन, मिडियालाई म एकदमै मान्छु होइन। मिडिया छैन भने त हामी कलाकारै रहँदैन नि त होइन, हुँदैन। हरेक क्षणमा हरेक पलमा हामीलाई मिडिया चाहिन्छ। त्यही भएर परदेश भएको कारणले गर्दाखेरि चाहिँ अब यहाँ अब थोरै समयको लागि म यता आउँछु होइन, अनि उहाँहरूले बोलाएको समयमा अलिकति आफूले टाइम दिनु पनि नसकेको हो जस्तो पनि लाग्छ मलाई चाहिँ।
फेरि थोरै समय लिएर आइन्छ होइन, विभिन्न धेरै एउटा काम सकेर जाउँ भन्ने पनि हुन्छ, भेटघाट पनि रहन्छ होइन।
हजुर, एकदमै एकदमै
अब आएको बेलामा एउटा गीत रेकर्ड गरेर जाउँ भन्ने ताजो पाजोतिर पनि लागिन्छ। फेरि यो धेरै कुराहरू चाहिँ थोरै समयमा लिएर आउँदाखेरि नभ्याउने पनि हुन्छ।
लागिन्छ, नभ्याउने हो एकदमै।
गीत सङ्गीतमा कहिलेदेखि लाग्नुभयो? यहाँको जन्मघर सिन्धुपाल्चोक होइन?
सिन्धुपाल्चोक। हजुर,
सिन्धुपाल्चोक। कति भयो यो क्षेत्रमा ठ्याक्कै लागेको छ? औपचारिक मैले गीतै निकालेँ, अब रेकर्डेड गीतै निस्क्यो भने चाहिँ कहिलेदेखि?
यो क्षेत्रमा लागेको चाहिँ उहाँले ठ्याक्कै 7 वर्ष भयो।
भनेपछि यो 7 वर्षको भर्खरै बालक छ होइन, तपाईँका सिर्जना गर्ने क्षमता बिस्तारै बढ्दैछ पनि भनौँ।
हजुर हजुर, एकदमै।
पहिलो गीत कुन थियो यहाँको रेकर्डेड, सम्झना छ?
मैले रेकर्डिङ गरेको गीत चाहिँ ठुली कान्छी भन्ने तामाङ सेलो छ। अनि मैले कोरेको गीतहरू चाहिँ पहिला चाहिँ जसमा अब सिर्जनाहरू गर्थेँ, कोर्थेँ गीतहरू होइन।
ए
अनि त्यसपछि चाहिँ अब पछि एकजना मेरो साथी हुनुहुन्छ पासाङ लामा, उहाँले चाहिँ गीत गाउनै पर्छ होइन, जसरी भए पनि अब गीत गाउनै पर्छ, तपाईँले गाउनु सक्नुहुन्छ भनेर चाहिँ ठुली कान्छी भन्ने एउटा गीत गरेको थियो हामीले सुरुको दिनमा चाहिँ। त्यो गीत गर्ने बेलामा त धेरै नै गाह्रो भएको थियो होइन, पहिलोचोटि स्टुडियो आउँदाको अनुभव होइन, गीत त्यस्तै आइथ्यो फेरि। अनि त्यहाँबाट चाहिँ सुरु भयो भनौँ न। अनि त्यसपछि चाहिँ मैले त्यो रेकर्ड गरेर गइसकेपछि अनि अन्य गीतहरूमा चाहिँ आफैले कोर्ने अनि त्यसपछि आफैले भोकल दिएको छु।
त्यो स्थापित भइसक्यो अहिले त, धेरै कुरा थाहा पाइयो, कहाँ के गर्ने कसरी गर्ने। जति बेला तपाईँले ठुली कान्छी गीत गर्दै हुनुहुन्थ्यो त्यति बेला त तपाईँलाई आइडिया पनि थिएन होइन, स्टुडियो पनि छिर्नु भएको थिएन।
थिएन, केही पनि थिएन। हजुर।
त्यति बेला कस्तो चाहिँ परिपाटी थियो भने अलि जाने बुझेका चल्दा फुल्दा कलाकारहरूले ल आइज, यति लिएर आइज, म गीत बनाइदिन्छु त कलाकार बनाइदिन्छु भन्ने एउटा परिपाटी छ। यसै गरी पनि बाँचेका कलाकारहरू छन् भन्थे होइन।
हजुर हजुर।
तपाईँ त्यो माहौलमा पर्नुभयो कि भएन? जस्तो तपाईँलाई ल यति लिएर आइज, म यो सबै तारतम्य मिलाइदिन्छु भन्नेहरू थिए कि थिएनन्?
छ, परेको छु, परेको छु।
पर्नुभयो कि नै? पर्नुभयो।
यो फिल्डमा कस्तो हुँदो रहेछ भने है, मलाई अहिले आएर म धेरै कुराहरू बुझ्दैछु। अनि कस्तो हुन्छ भने उनीहरूले नै पहिला फुर्काउने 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 होइन, यही क्षेत्रमा धेरै चलेको दाइहरू हुनुहुन्छ।
हजुर,
अनि अब नाम त नभनौँ होइन, नाम भन्यो भने त अब मलाई कोही बेला लाग्छ अब त्यो सबै निकाल्छु जस्तो लाग्छ, तर निकाल्नु हुँदैन होइन।
ठिक छ, यो प्राइभेसीका कुरा भए होइन,
हजुर। अनि त्यस्तो मान्छे भेटेको छु मैले।
जस आफू पनि परियो होइन, जे भयो सिकियो होइन धेरै कुरा।
त्यो उहाँहरूले त्यो गरेन भने त हामीले एउटा पाठै सिक्दैन, मलाई चाहिँ त्यस्तो लाग्छ।
हो
जे होस् उहाँहरूले एउटा बाटो सिकाउनु भयो नि त होइन।
हो।
त्यसपछि अब हामी चाहिँ यो उहाँहरूले यस्तो गर्दाखेरि हामी चाहिँ यो बाटो लाग्नु पर्ने रहेछ है भन्ने कुरा पाठ चाहिँ उहाँहरूबाटै सिकिने रहेछ।
यो ठुली कान्छीदेखि अरनिको बससम्म आइपुग्दा कतिवटा सिर्जना भएछन् यहाँका?
मैले सिर्जना गरेको गीतहरू जे होस् आफैले गाएको गीत चाहिँ 8-9 वटा पुग्यो होला। अनि त्यसपछि मैले कोरेको शब्दहरू त अब हरेक अब अरू अरूकै युट्युब च्यानलमा मलाई त्यति नै छैन होइन, पुग्यो होला 2 दर्जन जति त।
जस आबद्धताका हिसाबले कति गाइयो होला, कति लेखियो होला होइन, कति बनाइयो होला।
हजुर हजुर हजुर।
गाउँघरमा रहँदाखेरिदेखि नै गीत सङ्गीतमा त्यो रस थियो कि बिस्तारै अब कुनै चिनेको साथीले गाइदियो, ए यो पनि कलाकार भयो, म पनि किन सक्दिनँ होला त भनेर लाग्यो कि, अथवा के थियो आफ्नो बालकपनको त्यो बालकपन शैशवकालका कुरा अलिकति जोड दिनुहोस्, रमाइलो होला यो समय।
अब यस्तो यो बालापनको कुरामा चाहिँ अब गीत गाउन खुबै मन लाग्ने, नाच्न खुबै मन लाग्ने, नाच्न चाहिँ एकदमै मन लाग्ने होइन, कसैको बिहा आउनु नहुने, अब कसैको व्रत मनाउनु नहुने होइन, त्यस्तो बेलामा चाहिँ खुब हिँडिन्थ्यो, नाचिन्थ्यो।
हो हो।
अब दसैँ तिहार आउनु नहुने, रेलसन गर्न गइन्थ्यो होइन। तिहारमा त झन् अब दसैँ अगाडिदेखि नै रेलसन गर्थ्यो होइन नाच्नेहरूमा, त्यही भएर चाहिँ एकदमै रुचि भन्नुपर्छ।
त्यो रुचि थियो, त्यो रुचि आज कलाकारितामा परिणत भयो। फेरि गाउँघरमा मेलापात यो रतौलीतिर होइन अझ रमाइलो गर्ने चलन हुन त रतौली नै ठ्याक्कै गर्ने भन्ने परिवेशमा त तपाईँ गीत गाउन थाल्नु भएको थिएन होला होइन?
थिएन त्यो रत्यौलीमा।
यो त धेरै तपाईँ त भर्खरै 7-8 वर्ष भयो होइन।
हजुर।
अब त्यति बेला त अलि पहिला पहिला त अब तपाईँहरूको तामाङ संस्कृतिमा आस्याङलाई जामे हक लाग्ने भनेर पनि त्यसरी जिस्काएर पनि गीत गाएर पनि लैजाने चलनहरू थियो होइन। के लाग्छ त तपाईँले त्यति बेला सुरु गर्दाखेरिका गीत सङ्गीतको त्यो परिवेश, रेकर्ड गर्ने कुरादेखि लिएर खर्च हुने पैसाका कुराहरूदेखि लिएर ती सबै कुरालाई सम्झँदा आजको समय कतिको परिवर्तन भइसकेछ जस्तो लाग्छ?
यस्तो हो, अब त्यति बेला हामीले बुझेन होइन, अब साङ्गीतिक क्षेत्रमा त पाइलो त टेकियो, तर को मान्छे चाहिँ कस्तो छ भने हामीले एउटा चिन्न सकिएन होइन। अनि अहिले चाहिँ आएर कस्तो लाग्छ भने अहिले चाहिँ म यो फिल्डमा अब चाहिँ म केही गर्नु सक्छु, आफैले पनि गर्न सक्छु होइन। अब हिजोको दिनमा उहाँहरूले यसको यति लाग्छ, यसको यति लाग्छ भनेर अब त्यसको त डबल आधा हुने रहेछ नि त होइन।
हो,
त्यो बाटोबाट चाहिँ धेरै कुराहरू सिक्यो,
यस पाठ पनि सिकियो र कलाकारिता क्षेत्रमा अलि अगाडि बढ्ने हौसला पनि भयो।
हौसला पनि मिल्यो,
एउटा अझ विशेष भनौँ एउटा जागर उत्साह र एउटा कन्फिडेन्स पनि बढ्यो।
बढ्यो। हजुर एकदमै।
अब नेपाली गीत सङ्गीतको कुराकानीलाई हामीले जोडिराखेका छौँ किनभने कार्यक्रम नै लोकगीत सङ्गीतको हो होइन। यहाँले लामै समय नेपाली गीत सङ्गीतमा आफ्नो समय व्यतीत गर्नुभयो, आफ्नो महत्त्वपूर्ण समय यहाँ लगाएको पैसा अथवा कतै लगाउनु पाएको भए यहाँ लगाएको समय, परिश्रम होइन, मेहनत त्यो धेरै कुराहरू चाहिँ अन्यत्रै लगाउनु पाए भए अझ के हुन्थ्यो होला, त्यो अलग्गै कुरा। तर आफू भित्र भएको त्यो प्रतिभा म देखाउँछु, राख्छु, प्रस्तुत गर्छु, आम श्रोता दर्शकलाई दिन्छु भन्ने जुन जोस जाँगर छ र अझै पनि लागिरहनु भएको छ होइन।
हजुर
पछिल्लो समय यहाँको अरण्यको बस पनि आएको छ।
हजुर
अब बिस्तारै बिस्तारै नेपाली गीत सङ्गीतमा त्यो सङ्ख्या बढ्दै पनि छ र अनुभव पनि बटुलिँदैछ।
हजुर एकदमै।
अब यहाँको जो साङ्गीतिक यात्रा त निरन्तर रूपमा बढी नै रहेछ, घर परिवारले सपोर्ट पनि गरिरहेको छ। यहाँले हुन त सबै खालका गीतहरू गाउनु भएको छ होइन, दोहोरी टाइपको पनि, सेलो पनि, अलिकति आफ्नो कल्चरलाई पनि सुहाउने भएर अलिकति तामाङ सेलोहरू पनि उत्तिकै गाउनु भएको छ। एक टुक्का तामाङ सेलो सुनाउनु हुन्छ कि भन्ने आशय पनि मेरो हो, यति भूमिका बाँधिरहँदा।
ए हुन्छ। हुन्छ, अब मैले एकदमै होइन राम्रो त नहोला, तर पनि लुगा त लाउने श्याम र बक्खु, गहना लाउने त सुनैको, गहना लाउने त सुनैको, मनमा माया भएरै होला सम्झना आउने उनैको, मनमा माया भएरै होला सम्झना आउने उनैको। हिमाली सेरो फेरोमा पाइने यार सत गुम्बाको सुनको भाउ, आसेको छोरो नक्कले मोरो कुर्लेर हेर्दैन लाजौ।
अब यो आफ्नो सेलो आफ्नो जातीय हिसाबले पनि आफ्नै कल्चरका हिसाबले पनि गाइरहँदाखेरि यो खालको प्याटर्नमा गीत गाउन सजिलो हुँदो रहेछ कि अरू सामान्य दोहोरी गीत गाउन सजिलो हुँदो रहेछ?
यो त यस्तो आफूले मलाई चाहिँ मेरो प्याटर्न चाहिँ दोहोरी नै हो होइन। अब तामाङ सेलो भन्दाखेरि नि किनभने म दोहोरी क्षेत्रबाट आएको भएर चाहिँ अब दोहोरी प्याटर्न नै एकदमै उ लाग्छ। यो तामाङ सेलो चाहिँ मैले पछि आएको भएर चाहिँ अब आफ्नो कल्चरलाई पनि होइन अलिकति समेटेर लानुपर्छ भन्ने हिसाबले चाहिँ गरे हो।
दोहोरी गीत यहाँको ठ्याक्कै सम्झनामा कतिवटा छन्? दोहोरी एल्बमहरूकै रूपमा चाहिँ आएका त अलिक कमै छन् होइन। सबै खालका गीतहरू गरिरहँदाखेरि अब भाग लाउनु त पर्यो होइन।
पर्यो 5वटा होला।
5वटा चाहिँ दोहोरी एल्बमकै रूपमा
दोहोरी एल्बम चाहिँ मैले गरेको चाहिँ 5वटा छ।
एकदम नाम चलेका कलाकारहरू अटाउने गर्छन् यहाँका सिर्जनामा होइन। तर पनि मैले अघि नै पनि जोडेँ, यहाँ आफूले पनि स्वीकार गर्नुभएको छ होइन। अब त्यति चल्न सकिएको छैन, आफूले जति गर्न सकियो गरिएको छ पनि भन्नुभएको छ। गीत सङ्गीतका क्षेत्रमा थुप्रै खर्च गर्नेहरू पनि छन् होइन।
हजुर।
यहाँभन्दा पछाडि आउने कति अनुज कलाकारहरू पनि छन्। अब गीत सङ्गीतमा अहिले चाहिँ तपाईँले भोगे जस्तै त्यति बेला म गीत बनाइदिन्छु अथवा म कलाकार बनाइदिन्छु, स्वर नभएका पनि यति त राम्रो छ नि भनेर उच्काएकै भरमा पनि आएर चाहिँ त्यो फस्ने बेला छैन होइन, अवस्था छैन। अहिले अलिकति अवस्था के छ भने आवाज नहुनेहरू अटो ट्युनका भरमा कलाकार भएका छन् पनि भन्छन् होइन। यहाँ ओरिजिनल आफ्ना राम्रा आवाज भएकाहरू ओझेल परिरहेका छन्, पैसाका भरमा चाहिँ केही नहुनेहरू अगाडि बढिराखेका छन् नि। यहाँले कसरी हेर्नु भएको छ?
त्यो चाहिँ यस्तो हो, अब हुन त अब त्यो एउटा आफ्नो भनौँ न मान्छेहरूले हेर्ने नजर होइन, आफू चलाउने चल्ने नजर पनि होला, पैसाको लागि भने मान्छे चलेको पनि होला होइन। अब मैले चाहिँ किनभने अब यो साङ्गीतिक क्षेत्रमा लागेर सङ्गीत नै सिक्नु पाएको भए चाहिँ एउटा केही त्यो हुन्थ्यो होला हुन त होइन। तर यो मान्छेहरूले चाहिँ अलिकति यो पैसा लगाएर हुन्छ कि अब कसरी हुन्छ के गरी हुन्छ, नेपालमा चाहिँ यो गतिविधिहरू चाहिँ चलिरहेको छ। त्यही भएर चाहिँ यसमा चाहिँ अलिकति केही न केही हुनको लागि चाहिँ अब यसलाई त कसरी के भनौँ र, अब मैले त होइन अरूले मूल्याङ्कन गर्ने हो जस्तो लाग्छ।
गीतमा म्युजिक भिडियो बनाउन आवश्यक छ कि चल्ने गीत उसै पनि चल्छ?
चल्ने गीत उसै पनि चल्छ, मलाई त्यस्तो लाग्छ।
आफ्नो आफ्नो धारणा पनि हो होइन त होइन।
हुन त भिडियोले पनि एउटा त गर्छ होइन, तर मलाई चाहिँ लाग्छ चल्ने गीत चाहिँ राम्रो गीत छ भने आफै पनि चल्छ।
तपाईँ आफै पनि लाइभ दोहोरीमा अब्बल हुनुहुन्छ होइन, कतै आबद्ध रहेर कामै त गर्नु भएको छैन, तर पनि पऱ्यो भनेदेखि कोहीभन्दा कम छैन भन्ने त्यो मनमा छ होइन, म सक्छु भन्ने छ होइन।
हजुर। त्यो त छ, त्यो त छ, सक्छु त्यो त,
अब यो लाइभ दोहोरीबाट अलिकति विकृति आउँछन्। लाइभ दोहोरी गर्नेहरूले अलिकति छाडा शब्दहरू गरेर आफ्ना कन्टेन्ट बिकाउने काम गर्छन्, लोकदोहोरीलाई यसरी छाडा बनाइराखेका छन् भनेर एकाथरीले भन्छन्, यसलाई मान्नुहुन्छ?
त्यसलाई म मान्छु।
किनभने यो चाहिँ कस्तो प्रविधि छ भने अब लाइभ दोहोरी त तपाईँको घरमा बस्दाखेरि आफ्नो फ्यामिलीले हेरिन्छ होइन, त्यसमा चाहिँ लाइभ दोहोरी गर्नु नराम्रो होइन, एकदम राम्रो बाटो यसले गरिराख्नु भएको छ होइन।
हो।
तर यसमा चाहिँ आफूले गाउँदाखेरि पनि कुनै प्राय शब्दहरू चाहिँ अब हामीले बुवा मम्मीको, दाइ भाउजूको होइन, दाजुभाइको बिचमा बसेर सुन्दाखेरि पनि अलिकति नमजा लाग्ने शब्दहरू, अलिकति छाडा शब्दहरू आउँछ। त्यस्तो चाहिँ अब एउटा गायक गायिका भइसकेपछि त्यो शब्दहरू चाहिँ प्रयोग नगरेकै राम्रो जस्तो लाग्छ मलाई चाहिँ।
अब
बिक्री त हुन्छ, त्यसमा त कति त्यो कमेन्टहरू होइन त्यसमा आइरहेकै हुन्छ।
यहाँले आफूले पनि धेरै लाइभ दोहोरीहरू गाउनु भएको छ होइन?
लाइभ दोहोरी मैले गाएको छैन अहिलेसम्म, गाएको छैन।
गाउनु भएको छैन,
म दोहोरी नै अहिलेसम्म दोहोरी गाएको भनेको म योभन्दा 15 वर्ष अगाडि एकचोटि मात्रै गाएको छु, त्यही पनि यो कता पो बिर्स्यो, कमलादीको पछाडि हो त्यो चाहिँ बिर्स्यो।
ठाउँै बिर्सिसक्यो, कुन भाका गाइएको थियो पनि याद छैन।
होइन, त्यहाँ गएर मैले गाएको होइन, त्यहाँ गएर मैले बास बसेर हामी फ्यामिली सबै गएको थियौँ, अनि त्यति बेला चाहिँ त्यहाँ गएर खाजा खाएर चाहिँ आएको छु।
दोहोरी साँझबाट पनि यस्ता खालका विकृतिहरू आउँछन् भन्छन् होइन। हुन त लाइभ दोहोरी अथवा कलाकार बन्ने एउटा पाठशाला नै रोदी घर हो भन्छन् होइन, दोहोरी साँझ भन्छन्।
हजुर
तर त्यहाँबाट पनि केही विकृति आउँछन्, आफ्ना के भन्छ जो आउने खान आउने पाहुनाहरू छन् होइन, उहाँहरूलाई आकर्षण गर्ने हिसाबले अथवा त्यहाँ अलिकति त्यो माहौल तताउनका लागि पनि त्यही खालका नृत्यहरू पनि गर्ने गरिन्छ अनि शब्दहरू पनि त्यस्तै खालका गरेपछि एउटा त्यहाँ त खाने रमाउने नै हो होइन।
हजुर
अनि अलिकति मादक पदार्थ पनि सेवन गर्नेहरूले अब त्यही अनुसारको हुटिङ गरिदिने र त्यो व्यावसायिक रूपमा त्यहाँ अलिकति फाइदा रहन्छ भन्ने हिसाबले पनि यो दोहोरी साँझबाट पनि त्यस्ता क्रियाकलापहरू अथवा त्यस्ता गीतहरू चाहिँ त्यहाँबाट पनि प्रश्रय पाउँछन् भन्छन् होइन। गीत सङ्गीतमा धेरै खालका विकृति विसङ्गति, कहिलेकाहीँ शब्द चोरिए, कहिलेकाहीँ लय जुधे भन्ने कुराहरू पनि आउँछन् होइन।
हो।
यहाँहरूले चाहिँ लामो समयदेखि अनुभव बटुलेका आधारमा गीत सङ्गीतमा आएका यी विकृति विसङ्गति हटाउनका लागि विभिन्न सङ्घ संस्थाहरू पनि गठन भएका छन्। ती सङ्घ संस्थाहरूले केही नगरेका हुन् जस्तो लाग्छ अथवा यहाँ आफू पनि सङ्घ संस्थामा हुनुहुन्छ कि के छ?
यो चाहिँ मलाई चाहिँ कस्तो लाग्छ भने हाम्रो लोकदोहोरी प्रतिष्ठान हुनुहुन्छ नि, उहाँहरूले नै अलिकति त्यही भित्रकै मान्छेहरू पनि अब दोहोरी खोलेर बस्ने हुनुहुन्छ होइन, त्यो कारणले गर्दाखेरि चाहिँ उहाँहरूले अलि नहेर्नु भएको हो कि जस्तो पनि मलाई लाग्छ।
हो।
किनभने चर्चित चर्चित कलाकारहरूले पनि अब एकदमै होइन त्यस्तो त्यो विकृति अस्ति भर्खरै एउटा काण्ड आइरहेको थियो नि त होइन, त्यस्तोहरू चाहिँ अलिकति नहेरेको हो कि अलिकति आँखा नलाउनु भएको कि जस्तो मलाई चाहिँ त्यो फिल हुन्छ।
सङ्घ संस्थामा रहनेहरूले त्यति विचार नपुर्याइदिँदाखेरि, ध्यान नदिँदाखेरि यो मौलाइराखेको छ जस्तो लाग्यो यहाँलाई।
हजुर। अब कस्तो हुन्छ भने त्यो आफ्नो बिजनेस पाटो एउटा भयो होइन, उहाँहरूलाई त अब त्यसमा त जति मान्छेले अब भनौँ न अब नराम्रो उसले गर्यो त्यति नै उहाँहरूलाई फाइदा हुने व्यवसाय गर्ने मान्छेलाई त होइन।
हो हो।
तर व्यवसाय पनि राम्रो ढङ्गले गर्यो भने त्यो राम्रै ढङ्गले जान्छ। हामीले तपाईँको जस्तो अब भनौँ न एउटा शरीरमा चाहिँ पुरै अब कपडाहरू छोटो लाएर चाहिँ होइन, अब त्यस्तो त्यो नृत्य गर्नु र हामीले एउटा राम्रो साडी लाएर गर्नुमा होइन धेरै फरक हुन्छ।
हो हो।
राम्रो देख्नेलाई त्यही साडीबाट राम्रो देख्छ होइन। अनि यो विकृतिहरू चाहिँ अलिकति हाम्रो प्रतिष्ठानहरूले नै नहेरे हो कि चासो नदिया हो कि जस्तो चाहिँ मलाई चाहिँ त्यो फिल हुन्छ एकदमै।
गीत सङ्गीतमा लाग्ने सङ्घ संस्थाहरू होइन, त्यसकै नाममा खोलिएका सङ्घ संस्थाहरूले नगर्नु पनि एउटा कारण पनि रहन सक्छ, यो मौलाइराखेकै कारण होइन।
हजुर एकदमै, हजुर एकदमै
नेपाली गीत लोकगीत सङ्गीतलाई प्रयोग गरेर यो बेची खाने अथवा त्यो खाने भाँडो नबनाऊ, विकृतिमय बनाएर होइन, राम्रो बनाएर खाउँ भन्ने पनि आशय पनि हो है।
हो। यो तपाईँको जस्तो अब हामीले राम्रो तरिकाले लग्यो भने त्यही तरिकाले जान्छ नि त होइन।
हो हो।
अब नराम्रो तरिकाले लग्यो भने यसलाई चाहिँ यो पाटो मोडौँ भन्यो भने त्यस्तै जाने हो कि होइन। अब त्यहाँनिर त अब रक्सी खाने मान्छेहरू आउनुहुन्छ होइन, उनीहरू त इन्जोय गर्ने हो।
हो
तर हामीले त्यो गेस्टलाई चाहिँ कुन हिसाबले क्याप्चर गर्ने भनेको त आफूमा रहनुपर्छ नि त।
हो।
अनि अब त्यतै अब चलेको कलाकारहरूले गरिराख्नु भएको छ, उनीहरूले त्यत्तिकै लाथालिङ्ग छोड्यो भने त गाह्रो हुन्छ नि त।
अब अलिकति यहाँको आउने सृजनाहरूको विषयमा कुरा गरौँ न, तयारी के के छ?
तयारी अब लगत्तै चाहिँ अब एउटा तामाङ सेलो गीत आउँदैछ, अनि त्यसपछि अर्को लोकदोहोरी पनि आउँदैछ भन्नुपर्छ। दुई तिनवटा गरेको छु अहिले यो बिचमा चाहिँ काम। त्यो भएर चाहिँ अब आएको बेलामा भोकल हालिराखौँ, भिडियो चाहिँ पछि गरौँला भन्ने पनि लागेको छ र अडियो पनि आउँछ होला सायद।
आफू यहाँ नरहे पनि जस आफ्नो कर्म चाहिँ यहाँ निरन्तर चलिरहेकै हुन्छ।
हजुर, एकदमै।
अब केही दिनभित्रैमा यहाँ जापान जानुहुन्छ, शुभयात्रा।
हजुर, धन्यवाद हजुरलाई।
हामी यहाँका गीतहरू प्रस्तुत गर्दै यहाँलाई हामी बारम्बार सम्झिरहेकै हुन्छौँ। तपाईँ कर्म जहाँ गरे पनि तपाईँको आफ्नो नेपालीपन मिसिएका गीतहरू यहाँबाट गुन्जिरहनेछन्। अब सँगसँगै आउने अब अन्य गीतहरू तामाङ सेलो र सँगसँगै दोहोरी गीत चाँडै नै हामीले सुन्न पाउँला होइन, हामीले पनि प्राप्त गरौँला।
हजुर
त्यो गीतको शुभकामना त छँदै नै छ। तर आफूभन्दा पछाडि आउने कलाकारहरू जो हुनुहुन्छ, अनुज कलाकारहरू, उहाँहरूलाई के भन्न चाहनुहुन्छ? तपाईँले केही समय यो क्षेत्रमा बिताइरहँदा आफूलाई अलिकति केही बुझेको जानेको महसुस गर्नुहुन्छ होइन, धेरै कुरा त सिकियो भने त होइन, अब पछाडि आउँदै गरेका कलाकारहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर। अब आउँदै गरेको पिँढीलाई चाहिँ के भन्न चाहनुहुन्छ भने उहाँहरू पनि एउटा सङ्घर्ष गर्नु होइन। धेरै अहिले कस्तो चलेको छ भने भाइरल भएर होइन माथि पुग्छ, अनि त्यसपछि उहाँहरू एक वर्ष उम्रिन्छ, अनि त्यसपछि अर्को वर्ष चट्टै हराउनुहुन्छ होइन।
हो
मलाई चाहिँ कस्तो लाग्छ भने सङ्घर्ष हो, गर्नुपर्छ। एक वर्ष मात्रै भाइरल भएर हुँदैन होइन। हामी हरेक वर्ष चाहिँ यसरी नै साङ्गीतिक फिल्डमा बसिराख्यो भने राम्रो हुन्छ होला जस्तो लाग्छ। किनभने म चाहिँ एउटा खुड्किलो बल्ल चढ्दैछु होइन, अब त्योभन्दा माथि अझै पनि लम्किनु छ। अनि भोलि आउने भाइ बहिनीहरूलाई चाहिँ के भन्नुहुन्छ, राम्रो शब्दहरू, राम्रो आफूले सिर्जनाहरू होइन, राम्रो नृत्यहरू गर्दै जेरो लाइनबाट अगाडि आएर चाहिँ यही फिल्डमा राम्रो गर्दै जानु, अब त्यसरी एकैचोटि माथि पुगेर चाहिँ नझर्नु भन्न चाहन्छु।
त्यो अहिलेको जस्तो भाइरल बन्नु होइन, होइन, त्यो पुस्तौँ पुस्ताले सम्झने गरी चाहिँ रहनु पर्यो।
हजुर, हो, रहनु पर्यो। जतिको अहिलेको यो पुस्ता नै कस्तो छ भने अब यो एक वर्ष आयो होइन, अब ओहो कस्तो राम्रो भनेको जस्तो लाग्छ, तर अर्को वर्ष चाहिँ उहाँहरू हराएर जान्छ, खोज्नुपर्ने अवस्था आउँछ।
हो हो।
तर त्यो चाहिँ नहोस् भन्न चाहन्छु। जो मान्छे आए तापनि होइन, मभन्दा अग्रजै आउनु भए पनि, मभन्दा अब तलको भाइ बहिनीहरू आउनु भए पनि, म चाहिँ त्यही भन्छु, निरन्तर लागिरहोस्।
अब ओहो, अब अन्तमा फेरि एक टुक्का अघि अलिकति बिग्रेर पनि नमजा यहाँले मानिरहनु भएको छ होइन। अब कुनै एउटा तत्कालै ट्याक्कै सम्झेको अथवा आफूलाई मन परेको होइन, अथवा झट्ट सम्झना आएको कुनै एउटा एक टुक्का।
ल, यो मैले चाहिँ यो आफ्नै शब्दमा र आफूले गाएको गीत चाहिँ तामाङ सेलो अस्ति भर्खरै मैले अडियो फालेको छु, जापानमा साकुरा भन्ने। जापानमा साकुरा फुल फुल्यो, च्याङ्बाको यतै मन भुल्यो। जापानमा साकुरा फुल फुल्यो, च्याङ्बाको यतै मन भुल्यो। यो च्याङ्बालाई देखेर पिरती घाँस्न पो मन लाग्यो। यो च्याङ्बालाई देखेर पिरती घाँस्न पो मन लाग्यो। धन्यवाद।
भनेपछि आफ्नै मान्छेलाई भने हो कि कसो?
आफ्नै मान्छेलाई भन्दाखेरि कस्तो हो नि, जापानमा साकुरा फुल्छ, किनभने जापानमा बस्ने भएको कारणले चाहिँ मैले चाहिँ त्यो साकुराको फेदमा बसेर चाहिँ यो लेखेको क्या, लेखेर चाहिँ अलिकति यसमा चाहिँ एकदमै केटीले जिस्काएको हुन्छ केटालाई, अनि त्यही भएर चाहिँ अब नेपालदेखि मेरो भनौँ न कल्पना चाहिँ
गीत लेखेको। होइन, फेरि आफ्नो जीवनसाथी पनि त सँगै उहीँ हुनुहुन्छ होइन, अनि त्यो भएर यहाँ आफूलाई पनि मिलेको भयो अथवा अरू कसैलाई मिलेछ भने पनि संयोग नै भयो होइन।
सँगै हुनुहुन्छ एकदमै भयो।
हाम्रो निमन्त्रणा स्वीकार गरेर यो रातको समय आइदिनु भयो, धन्यवाद त यहाँलाई छँदै नै छ। आज यहाँ आइसके पछाडि यो कुरा चाहिँ भन्नु पर्थ्यो, विषय प्रसङ्गले प्रश्नै बनाउनु भएन भन्ने कुरा त्यस्तो केही लागेको छ जुन कुरा तपाईँलाई भन्न मन लागेको छ?
होइन, अब यहाँसम्म बोलाइदिनु भयो होइन, हजुरलाई विशेष त हजुरलाई धेरै धेरै धन्यवाद। अनि जति पनि रेडियो आहा देउराली हेरेर बस्नुहुने सम्पूर्ण दर्शक श्रोताहरूलाई पनि नमस्कार भन्न चाहन्छु। जतिजनाले हेरिराख्नु भएको छ उहाँहरूलाई हृदयदेखि नै धन्यवाद भन्दै हामीलाई माया गरिदिनु भएको छ होइन। अब सर्मिला तामाङ अफिसियल युट्युब च्यानललाई पनि माया गरिदिनु होला।
म त एउटा जेरो लाइनमै छु अहिले, बल्ल खुड्किलो टेक्दैछु, बल्ल अब साङ्गीतिक क्षेत्र के हो भनेर यो फिल्ड बुझ्दैछु होइन। धेरै अग्रजहरूबाट चाहिँ मैले हरेक चिज कुराहरू सिक्न पाइएको छ। अनि त्यसपछि अब त्यही नै हो,
माया गरिदिनु होला, त्यही नै हो। एउटा कलाकारले सधैँभरि मायाकै अपेक्षा त गर्छ होइन दर्शक श्रोताको।
माया गरिदिनु होला, त्यही नै हो। एकदमै हजुर,
ल पुनः यहाँलाई यो रातको समय उपलब्ध गराइदिनु भयो, यो समय र संवादका लागि धन्यवाद छ।
धन्यवाद हजुर।